नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका युवाहरूलाई संविधान अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाको लागि सडकमा शान्तिपूर्ण प्रदर्शन गर्न निर्देशन दिएका छन्। आज काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय समिति बैठकमा बोल्दै उनले सरकारले अनुमति नदिए पनि युवाहरूले डर नमानी प्रदर्शनमा उत्रनु पर्ने बताएका हुन्।
स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनु।
एमाले नेता महेश बस्नेतले आफू र आफ्नो पार्टी छानबिनको दायरामा आउन तयार रहेको बताएका छन्। राष्ट्रिय युवा संघको कार्यक्रममा बस्नेतले आफू मन्त्री हुँदा स्रोत साधनको दुरुपयोग नगरेको दावी गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व अर्थ सचिव रामेश्वर खनाल र विद्युत प्राधिकरणका प्रमुख रहँदा कुलमान घिसिङ पनि छानबिनको दायरामा आउनुपर्ने टिप्पणी गरे। व्यवसायी दुर्गा प्रसाईं आज काठमाडौँको मनोहरा सुकुम्बासी बस्तीमा पुगेका छन्। उनले सुकुम्बासीहरूलाई सम्बोधन गर्दै मेयर बालेन शाह विरुद्ध लड्न सहयोग गर्ने घोषणा गरेका छन्।
जसले घर भत्काउन आउँछ त्यसैको घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनुच्छेदमा ठिक छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक, प्राध्यापक र विश्वविद्यालयका कर्मचारीहरूलाई राजनीतिक गतिविधिबाट टाढा रहन चेतावनी दिएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। गृहमन्त्री ओम प्रकाश अर्याल र भारतीय राजदूत नवीन श्रीवास्तव बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा फागुन 21 को प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र भयरहित सम्पन्न हुने विश्वास व्यक्त गरिएको छ। राजदूतले भारतको सहयोग महत्त्वपूर्ण हुने बताए भने मन्त्री अर्यालले देश संवेदनशील अवस्थामा रहेको र सरकार शान्ति, सुरक्षा, सुशासन र भ्रष्टाचार रहित सेवा प्रवाहमा जुटिरहेको जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक, प्राध्यापक र विश्वविद्यालयका कर्मचारीहरूलाई राजनीतिक गतिविधिबाट टाढा रहन चेतावनी दिएका छन्। आज मन्त्रालयले जारी गरेको सूचनामा उनले शिक्षक महासंघ र प्राध्यापक संघ लगायतका संगठनहरूले पेसागत आचरण विपरीत राजनीतिक क्रियाकलाप बढाएको उल्लेख गरेका छन्। मन्त्री पुनले सरकारी सेवामा कार्यरत शिक्षाकर्मीलाई राजनीति गर्न कानूनले अनुमति नदिएको र यस्ता गतिविधि पाइएमा बर्खास्तीसम्मको कारबाही हुने चेतावनी दिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्वाचनको सहज वातावरण बनाउन समस्या समाधान गर्नुपर्ने बताएका छन्। उनले कानून मन्त्रीलाई निर्देशनात्मक अनुरोध गर्दै सुरक्षा र अन्य चुनौतीहरूको समाधान गरेर चुनाव अघि बढाउन छलफल गर्नुपर्ने बताए। दाहालले राष्ट्रिय सभाको निर्वाचनमा सरकार तयार भएको र दुविधा वा जटिलता नरहेको पनि बताए। साथै राष्ट्रिय सभा खारेज गर्नुको सट्टा यसको महत्त्व र कामकाज देखाउन आवश्यक रहेकोमा जोड दिए। सर्वोच्च अदालतले राष्ट्रिय समावेशी आयोगका करार कर्मचारीहरूलाई पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले पुस मसान्तसम्म करार कर्मचारीको पद सुरक्षित रहन आदेश दिएको हो। सरकारले सार्वजनिक निकायमा सचिवको स्वीकृति बिना करार कर्मचारी हटाउने व्यवस्था हटाएपछि आयोगका सचिवले कर्मचारी हटाएका थिए। त्यसविरुद्ध परेको रिटमा अदालतले यस्तो आदेश दिएको हो। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले दल दर्ताको लागि आवश्यक थप कागजात निर्वाचन आयोगमा बुझाएका छन्। वर्षमान पुन, राजेन्द्र प्रसाद पाण्डे लगायतका नेताहरूले आज आयोगमा कागजात पेश गरेका हुन्। पार्टीले भर्खरै 10 वाम दल र समूहगत एकता घोषणा गरेको थियो र चुनाव चिन्ह 5 कुने तारा तोकिएको छ। नेपाली कंग्रेसका संस्थापन पक्षका 24 सदस्यहरूले चुनाव अघि नै नियमित महाधिवेशन हुनुपर्ने पक्षमा उभिएका छन्। सभापति शेरबहादुर देउवा पक्षका सदस्यहरूले आज काठमाडौँ कालीमाटीमा छलफल गर्दै चुनाव अघि महाधिवेशनको अडान राखेका हुन्। छलफलमा सहमहामन्त्री फर्मुल्ला मन्सुर सहितका केही सदस्यहरूले आफ्नो निष्कर्ष लिखित रूपमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउने तयारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका युवाहरूलाई संविधान अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाको लागि सडकमा शान्तिपूर्ण प्रदर्शन गर्न निर्देशन दिएका छन्। आज काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय समिति बैठकमा बोल्दै उनले सरकारले अनुमति नदिए पनि युवाहरूले डर नमानी प्रदर्शनमा उत्रनु पर्ने बताएका हुन्। उनले सरकारले जेनजी आन्दोलनका अपराधी विरुद्ध कारबाही नगरेकोमा आक्रोश पनि व्यक्त गरेका छन्। बंगलादेश र म्यानमारमा चुनाव मिति सार्दै अधिनायकवादी अभ्यास भएको उदाहरण पेश गर्दै उनले सोही सिलसिला नेपालमा दोहोर्याउन खोजिएको पनि टिप्पणी गरेका छन्। नेपाली कंग्रेसका निवर्तमान सांसदहरूले संसद विघटन असंवैधानिक भएको निर्णय पार्टीबाट गराउन हस्ताक्षर अभियान सुरु गरेका छन्। असंवैधानिक र अलोकतान्त्रिक निर्णय विरुद्ध न्यायिक कदम चाल्न हस्ताक्षर अभियान सुरु गरिएको हो, तर पार्टीले अहिलेसम्म संसद पुनर्स्थापना वा निर्वाचनमा जाने बारे निर्णय भने गरेको छैन। एमाले नेता महेश बस्नेतले आफू र आफ्नो पार्टी छानबिनको दायरामा आउन तयार रहेको बताएका छन्। राष्ट्रिय युवा संघको कार्यक्रममा बस्नेतले आफू मन्त्री हुँदा स्रोत साधनको दुरुपयोग नगरेको दावी गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व अर्थ सचिव रामेश्वर खनाल र विद्युत प्राधिकरणका प्रमुख रहँदा कुलमान घिसिङ पनि छानबिनको दायरामा आउनुपर्ने टिप्पणी गरे। उनले भारत भ्रमणका क्रममा कुलमानले गरेको सम्झौताबाट प्राधिकरणलाई 45 करोड घाटा भएको पनि बताएका छन्। हामी नेपालका संयोजक सुदन गुरुङले आफूहरू प्रधानमन्त्री सुशीला कार्की र जिम्मेवार मन्त्रीहरूको ढाल बनेर उभिएको बताएका छन्। उनले फेसबुकमा लेख्दै भनेका छन्, प्रधानमन्त्री र मन्त्रीहरूसम्म पुग्न पहिले हामीलाई पार गर्नुपर्छ। हामी प्रधानमन्त्रीलाई मुलुकको जिम्मा सम्हाल्न दिएको विश्वाससहित उभिएका छौँ। गुरुङले नाजुक परिस्थितिको फाइदा उठाउन वा सरकार ढाल्न खोज्ने प्रयास विरुद्ध खबरदारी गर्ने आफ्नो दायित्व भएको बताए।
व्यवसायी दुर्गा प्रसाईं आज काठमाडौँको मनोहरा सुकुम्बासी बस्तीमा पुगेका छन्। उनले सुकुम्बासीहरूलाई सम्बोधन गर्दै मेयर बालेन शाह विरुद्ध लड्न सहयोग गर्ने घोषणा गरेका छन्। प्रसाईले मङ्सिर 7 देखि सुरु हुने आफ्नो अभियानमा सहभागी हुन आह्वान गर्दै सम्पूर्ण दल र मेयर बालेनलाई ठेगान लगाउने धम्की समेत दिएका हुन्। यसै क्रममा उनले बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड रुपैयाँ लिएको समेत आरोप लगाए। यता काठमाडौँ महानगरपालिकाले भने अतिक्रमित सार्वजनिक जग्गा र मापदण्ड विपरीत बनेका संरचना खाली गर्ने तयारी थालेको छ। डाक्टर गोविन्द केसीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई स्वास्थ्य र मेडिकल शिक्षा सुधार, सुशासन र सामाजिक न्यायका लागि 10 बुँदे सुझाव दिएका छन्। उनले राजनीतिक हस्तक्षेप, दलगत स्वार्थ र दण्डहीनताका कारण सुधार प्रक्रिया अवरुद्ध भएको बताएका हुन्। उनको सुझावमा निर्मला कुर्मी हत्या र नक्कली प्रमाणपत्र प्रकरणमा निष्पक्ष अनुसन्धान र कानुनी प्रक्रिया अघि बढाउने लगायतका विषय समेटिएका छन्। नेपाल ट्रस्टका अवकाश प्राप्त सहसचिव लेखबहादुर कार्कीलाई थप 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। प्रहरीले उनलाई चितवनबाट पक्राउ गरी ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज सम्झौता सम्बन्धी ठगी र आपराधिक विश्वासघात मुद्दामा अनुसन्धान अघि बढाएको छ। कार्कीमाथि संस्थालाई नोक्सानी पुर्याएर 30 वर्षका लागि जग्गा लिजमा लिएको आरोप छ। काठमाडौँको नक्साल स्थित भाटभटेनी सुपरमार्केट भत्काउने क्रममा फँसेका 3 मजदुरको उद्धार भएको छ। घटनामा 25 वर्षीय दीपक तामाङ, 33 वर्षीय राजकुमार स्याङतान र 31 वर्षीय विजय पाखरिन घाइते भएका थिए। उनीहरूलाई टिचिङ अस्पतालमा उपचार भइरहेको छ। र कक्षा 12 को पूरक परीक्षा नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार पूरक परीक्षामा 73.41% विद्यार्थीले ग्रेड प्राप्त गरेका छन्। असोज 7 र 8 गते परीक्षा दिने 1,04,026 मध्ये 76,376 जना विद्यार्थीले सबै विषयमा ग्रेड हासिल गरेका छन् भने 4 जनाको नतिजा रद्द गरिएको छ। नियमित नतिजामा भने 61.17% विद्यार्थी ग्रेडेड थिए।
फेरि 23 गते हामीले कार्यक्रम गऱ्यौँ भक्तपुर जिल्ला कमिटीको आयोजनामा। गृहमन्त्री के भन्छन्? केपी ओली कानुनभन्दा माथि हो र केपी ओलीलाई समाउँछु, के गर्छु के गर्छु। त्यो दिन बहिनी मैले भनेको हो, तिम्रो बाउको तागत छ भने समाउ भनेकै हो। बाइट अफ the day नै हो त्यो कार्यक्रमको त्यो डाइलग पनि। दाइले त्यति चाहिँ नमनायो हुन्थ्यो भन्छ, नमनायो समाउन आउँथ्यो, समाउन आए साँच्चीको त्यसो बाउको तागत देखाउनु पर्थ्यो भनेपछि त समाउन आएन नि त। गाउँमा आलुमा पानी लाउन जाँदाखेरि स्याल गरायो, के अरे कुकुर गरायो, स्याल गरायो भने कसैले मतलब गर्न्थेन। चितुवा र बाघ गरायो भनेपछि एटेन्सन भएर सबै गएको थिए। त्यही भएर युवा सङ्घ नेपालले सकभर किमा बनाउनु नपरोस्, सकभर तिनको बाउको तागत देखाउनु नपरोस् भनेर गर्जन दिएकै हो। त्यो गर्जन दिएको कारणले रोकिएकै हो। एउटा बुद्धिजीवीको अस्तिको विश्लेषण सुन्नु भएन? युवा सङ्घले यो तहमा नगरेको थियो भने, युथ भोलिन्टियर फोर्सको घोषणा नगरेको थियो भने आज चोरी र लुटेर देशभरि फिजिन्थ्यो। यो त सही विश्लेषण हो नि। अनि अर्को एउटा कुन चाहिँ गजेडीले घिसार्छु केपी ओलीलाई घरबाट भन्छ भा। एउटा गजेडीले अश्लील लेख्छ फेसबुकमा, युएसदेखि इन्डियादेखि भएर सबै देशलाई अश्लील गाली गर्छ। अर्को गजेडी केपी ओली र रमेश लेखक अगरलाई घिसार्छु भन्छ। युथ भोलिन्टियर फोर्स विदेशी दलालहरू, लुसिफरहरू, हत्याराहरू, लुटेराहरू, डाँकाहरू, आतङ्कवादीहरूलाई तलाउन बनाएकै हो। त्यही भएर घोषणा गरेको हो नि त 16 गते। यो बेला भएको छैन, बेला भएकै छ, भएर गरे हो। रवि लामिछानेलाई अस्ति बयानमा बोलाइयो, बुझ्दैनौँ हामी नाटक। जेलबाट सुशीला आमाको कोठामा ल्याएर बयान गरेर बाघ जस्तो हिँड्छ अरे। कतिवटा मुद्दा लागेको छ, पूर्वपक्षमा बसेको छ, सरकारको सेटिङमा आएको छ, अनि बाघ जस्तो हिँडेको छ। त्यो भने चाहिँ आइजिपी बनाउने प्रक्रियामा अहिलेको आइजी साहबलाई म स्याल्युट गर्छु। यो आन्दोलनमा बल प्रयोग गर्ने विधि के हो भन्ने कुरा जनताले उहाँले बुझाइदिनु भएको छ। यो बल प्रयोग गर्न कुनै प्रधानमन्त्री र गृहमन्त्रीको हात हुँदैन। हामी पनि उद्वेलित थियौँ। 46 सालमा कमल थापा लगाएर धेरैलाई कारवाही गर्नुपर्छ, आन्दोलनको पछि पछि कुद्ने मान्छे हामी नै हौँ। त्यतिखेर हामी आन्दोलनको अगुवा थिएनौँ, भान्दाहरू अगुवा हुनु त हामी पछि पछि कुदेकै हो। कसैलाई कारवाही भएन, हामीलाई पनि रिस उठेको थियो। आखिरमा आदेश दिने त त्यसले होइन रहेछ। यद्यपि त्यो पञ्चायत व्यवस्था थियो, ठाडै दिन्थ्यो। 62 63 पछाडि त्यो आन्दोलनलाई दमन गर्ने ज्ञानेन्द्र साईका विरुद्ध अगुवै थियौँ हामी त। त्यो बेला भक्तपुरबाट आन्दोलनको निर्णायक आन्दोलन त त्यो हाम्रो नेतृत्व गरेर ल्याएका थियौँ। त्रिपुरेश्वरमा गएपछि जहाँ गोली चलाइयो, बाल बाल बचेका हौँ हामी, त्यहाँ पनि कारवाही भएन। अहिले प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्ने भनेर जुन नौटङ्की गरिरहेको छ, गौरीबहादुर कार्कीजी मेरो छिमेकी, मेरो जेठान दाई भन्नुभएको छ, उहाँप्रति मेरो सम्मान छ, उहाँ राम्रो मान्छे हो, असल मान्छे हो, तर जेनजी आन्दोलनको सन्दर्भमा उहाँले पहिल्यै फैसला सुनाउनु भएको थियो, पहिल्यै विचार सुनाउनु भएको थियो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतलाई कारवाही गर्छु भन्नुभएको थियो। त्यही भएर उहाँको आयोगलाई नेकपा एमाले मान्दैन, उहाँको आयोगमा बयान दिन चाहँदैन। हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा यही हो। अब अहिलेको आइजिपीप्रति घृणा फिजाएर नयाँ आइजिपी बन्ने साथीहरूलाई अहिलेको सरकारले, गृहमन्त्रीले के प्रस्ताव गर्दै हुनुहुन्छ भने आइजिपी बनाउँछौँ, केपी ओली र रमेश लेखक ककलाई थुन्नुपर्छ। म फेरि पुरानै डायलग दोहोऱ्याउँछु, तिम्रो बाउको तागत भनेको कुरा मन परेन भन्नुभएको छ, इन्द्रिया बाउ चन्द्रिया आए पनि यो गर्न सक्दैनौ, यो गर्न सक्दैनौ, कल्पना नगर। केपी ओलीलाई सिंहदरबारमा बयान बोलायौँ भने हिजो जेनजीका 10,000 युवा जाँदा थेग्न सकेनौ, 1 लाखभन्दा बढी नेकपा एमालेका कार्यकर्ता सिंहदरबार छिर्छन्, यो तिमीले कन्ट्रोल गर्न सक्दैनौ। केपी ओलीलाई र हामीलाई तनाव दिनको लागि गुन्डु आउँछु भन्ने कल्पना गरेका होला। अहिले 2-4 दिन यता गुन्डुमा चाहिँ ज्यादा भयो, चेकिङ भयो, के हो भने भिडियो, फेक भिडियो हालिरहेछन् नि, बुझ्नु भएको छ त्यसको नियत के हो? त्यो कुनै ज्यादती भएको होइन, त्यहाँ कुनै चेकिङ छैन। 3जना जडाहरू राति 10:45 बजी जाँड खाएर आएर झोले सोले के के भनेको कारणले युवा साथीहरूले सम्झाएपछि भागेर गए। पछि प्रहरीले बोलाएर सम्झाउँदाखेरि नियतवश भिडियो खिचेका छन् उनीहरूले, एउटा भिडियो त फेकाइहालेका छन्। त्यसको उद्देश्य के भने गुन्डुमा नयाँ आइजिपी बनेपछि हरकत गर्ने भन्ने यिनीहरूको प्लान, यिनका हरेक प्लानमा अपडेट छौँ हामी। र गुन्डुमा फरक उद्देश्यले आयो भने किमा बनाउँछु भन्ने र जुन मैले अघि भनेको थिएँ गुन्डुमा फरक उद्देश्यले, अब यो जेनजीको नामको अपराधी र आतङ्कवादी त आउने त कुरा के गुन्डुतिर हेर्दै हेर्दैन, हेरेको त्यसको प्रेसर बढिहाल्छ। सरकारको नाउँमा वर्दीधारी आएर हराएको वर्दी लगाएर कोही आयो भने त्यसलाई तह लगाउनुको लागि एमाले र युवा सङ्घको पङ्क्ति तयार छ। यो तयारी हुनुको लागि तपाईँहरूले यो बैठक हामीले गरेका हौँ। हिजो सुकुम्बासी साथीहरू, कबाडीका साथीहरूसँग पनि म बसेका थिएँ। बालेन शाह भन्ने एउटा पात्रले फेरि यहाँ लहर्दैछ अरे भनेर साथीहरू आतङ्कित हुनुहुन्छ। मैले उहाँलाई भनेको छु, हरेक देशले सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। सरकारले बनाएको भूमिहीन के अरे भूमि व्यवस्था आयोगलाई यिनीहरूले खारेज गरे, सर्वोच्च अदालतले त्यसलाई उल्टाइदिएको छ, स्टे अर्डर दिएको छ। सुकुम्बासीहरूको व्यवस्थापन गर्नको निमित्त केपी ओलीको प्रधानमन्त्री कालमा बनेको भूमि आयोगले व्यवस्थापन गर्छ। त्यो बालेनले धेरै टाउको नदुखाए हुन्छ, तिम्रो हिम्मतको विषय, तिम्रो तागतको विषय, तिम्रो क्षमताको विषय होइन, त्यो तिम्रो विषय नै होइन, त्यता तिम्रो टाउकै नदुखाऊ। त्यो हाम्रो बनाएको आयोगले त्यसको व्यवस्थापन गर्छ। यहाँका कबाडी व्यवसायहरूलाई हामी व्यवस्थित गर्छौँ, यहाँका साना व्यवसायलाई हामी व्यवस्थित गर्छौँ। कबाडीको व्यवसाय गरे बापत, गरिब सुकुम्बासीहरू यहाँ बसे बापत र साना व्यवसायी मकै पोल्नेदेखि लिएर चिया बेच्नेसम्मलाई जुन ज्यादती गरेका छौँ, अब त्यो दिन सक्यो, सक्यो। अब बालेनको त्यो दिन, अब त्यस्तो ज्यादती र हरकत भयो भने ती पीडितको पछाडि राष्ट्रिय युवा सङ्घ नेपाल हुन्छ, नेकपा एमाले हुन्छ, महेश बस्नेत पनि हुन्छ। यसमा एकदम स्पष्ट हाम्रो निर्देश छ। त्यही भएर तपाईँहरू लुसिफरहरूले गरिबहरू, पीडितहरू, शोषितहरू, तल्लो वर्गका मान्छेहरूलाई दुःख दिन खोजे र न्यु रोडको फुटपाथ विस्तार गर्ने नाउँमा त्यहाँ अर्को आतङ्क सिर्जना गर्न खोज्दैछ। न्यु रोडका साथीहरूसँग अस्ति युवा सङ्घको टिमसहित हामी बसेका छौँ र चाहे त्यो न्यु रोडमा आतङ्क सिर्जना गर्ने कर्म होस्, चाहे त्यो साना व्यवसायलाई आतङ्कित पार्ने कर्म होस्, चाहे सुकुम्बासीहरूलाई अथवा चाहे कबाडी व्यवसायीहरूलाई बालेनको नाउँको आतङ्क र राजु पाण्डेको नाउँको आतङ्क हुन्छ। र त्यति मात्र होइन, थापाथलीमा ट्राफिकको बिचमाथि एट्याक गरेर मनोबल गिरेको प्रहरी र ट्राफिकलाई बालेनका कथित 200 नगर प्रहरीले न्यु खोज्छ भने त्यो नगर प्रहरीलाई पुच्छर ठाडो पारेर थापाथलीबाट फाटै फाट सडकै सडक भाग्नुपर्ने एउटा स्थिति आउँछ। यो कुराको नेतृत्व युवा सङ्घ नेपालले गर्नुपर्छ। हामी 5 गते नेसनल युथ भोलिन्टियर फोर्सको उद्घोष गर्दैछौँ। 5 गते सम्भवतः हामी बानेश्वरदेखि माइतीघरसम्म विशाल प्रदर्शन गर्दैछौँ र त्यो सडक क्रान्तिमय लाल सडकको रूपमा रातम्य बनाउँदैछौँ। र त्यो हामी किन गर्दैछौँ भने यत्रो स्ट्रेन्थ भएको हाम्रो पार्टीले विगतमा आन्दोलनका नाउँमा आएका आतङ्कवादी चिन्न नसक्दा, आन्दोलनमा हामीले गरे जस्तै व्यक्तिको सम्पत्ति, राष्ट्रको सम्पत्ति नोक्सान नगर्लान्, किनभने आन्दोलन हामीले धेरै पटक गऱ्यौँ, हामीले त्यो नगरेका कारणले त्यस्तो गर्लान् भनेर विश्वास गरेका कारण 2 दिनमा राष्ट्रिय सम्पत्ति स्वाहा भयो, व्यक्तिका घरहरू स्वाहा पारिदिए, उद्योग धन्दा निजी सम्पत्ति स्वाहा पारिदिए। अब युथ भोलिन्टियर फोर्स बनाएर यो मुलुकमा अब सिंहदरबार कहिले जल्न दिने छैनौँ हामी, कहिले सर्वोच्च जल्न दिने छैनौँ, कहिले संसद जल्न दिने छैनौँ, व्यक्तिका घर र निजी कम्पनीहरू हामीले कहिले जल्न दिने छैनौँ। त्यो युथ भोलिन्टियर फोर्स एउटा शक्ति हो, त्यो एउटा स्वयंसेवकीय दस्ता हो, तर त्यसको ब्याकअप राष्ट्रिय युवा सङ्घ नेपाल हो। त्यो युथ भोलिन्टियर फोर्सलाई राष्ट्रिय युवा सङ्घ नेपालले जसरी मोबाइलमा बेलुका बेलुका हामी ब्याट्री चार्ज गर्छौँ, त्यसको ब्याट्री चार्ज गर्ने शक्ति भनेको राष्ट्रिय युवा सङ्घ नेपाल हो। युथ भोलिन्टियर फोर्स अब हामी निकाल्नेछौँ। प्राकृतिक विपत्ति पर्दा, जनतालाई दुःख पर्दा, कष्ट पर्दा, अप्ठ्यारो पर्दा यसले राता क्याप लगाएर जनताको सेवा गर्छ। 500 भन्दा बढी प्रहरीका चौकी जलेका छन्, 1800 भन्दा बढी गाडी जलेका छन्, प्रहरीको ड्रेसहरू लुटेका छन्, मनोबल गिरेको छ। अहिले प्रहरीलाई अपराध भयो, चोरी डकैती लुट भयो भनेर कसैले फोन गर्यो भने कि जेनजीलाई बोला भन्छ कि हामीसँग शक्ति छैन भन्छ। त्यो प्रहरीको मनोबल बढाउन शोषण, दमन, उत्पीडन र अपराधीहरूले दुःख दिएका व्यक्तिहरूलाई न्यायको आवाज बुलन्द गर्न युथ भोलिन्टियर फोर्स र राष्ट्रिय युवा सङ्घ नेपालले भूमिका खेल्छ। त्यो मोडालिटीमा हामी त्यसलाई बनाउँछौँ र नेकपा एमाले सिट्ठी लगाएको भरमा 1 लाख कार्यकर्ता जुनसुकै बेला तयार पार्ने स्ट्राटेजी हो यो। यति कुरा भन्नलाई के अप्ठ्यारो पर्दैन। अब भोलिका दिनमा।